साथीहरू, क्रन्ची आलु चप एक कप जस्तो बेसन हालेँ। यसमा हल्का चामलको पिठो क्रन्चीको लागि चाहिँ यो आधा कप जति हालिदिन्छु। नुन स्वादअनुसार हल्का हालिदिन्छु अनि बेसार हाल्छु अलिकति, यो चाहिँ कलरको लागि, यसले कलर राम्रो आउँछ बेसार। यो ज्वानो चाहिँ मैले एक चिया चम्चा हालेको छु, त्यसलाई क्रस गरेर यसरी हाल्दैछु। रेड चिली पाउडर हल्का हाफ टिस्पुन, तपाईँले घरमा गर्न सक्नुहुन्छ यो स्वादअनुसारले, पिरो कति खानुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब यो पिठोलाई मिक्स गर्ने बिस्तारै गर्दैछु, बिस्तारै बिस्तारै पानी हाल्दै हलाउँदै जाँदैछु। यति भन्नुहोस् है, यसलाई छोपेर साइडमा राखिदिन्छु। अब चपको लागि आलु उसिनेर छिल्का निकालिदिएको छु। यसमा खोर्सानी मैले चारवटा हालेको छु, यसमा कति बेसी गर्न सक्नुहुन्छ, कति पिरो हजुरलाई मनपर्छ त्यही अनुसारले। अब यो हरियो धनियाँ काट्दैछु, यो पनि मसिनो चप गरेर राख्नुपर्ने हुन्छ। दुईटा प्याज लिएको छु। हल्का यसरी हाल्ने मैले। साथीहरू, यो बर्तन अलिक सानो भयो, यसमा बुझ्न अलिक अप्ठ्यारो भयो, अनि मैले ठुलो बर्तन लिएको छु। यसमा चाहिँ मैले चाहिँ यो फर्कको सहायताले क्रस गर्दैछु, किनभने आलु मसिनो भइहाल्यो भने त्यति राम्रो हुँदैन। र यो लगभग म्यास भइसकेको छ। मिहिन भन्दाखेरि अलिअलि टुक्रा टुक्रा गयो भने चाहिँ राम्रो हुन्छ। अब यतिखेर हल्का चाट मसला पनि हल्का मिसाइदिने, यसले टेस्ट अलिकति बढाउँछ। यसले यो चाहिँ एक टिस्पुन होला यसमा। ल, यसरी तयार भएको छ आलु चपको लागि। हात मजाले साबुन पानीले धोएर आएको छु। यसलाई चाहिँ पहिला गोलो गर्ने, कत्रो कत्रो बनाउने हो, आफ्नो इच्छा अनुसारले बनाउनु होला। यो साइज दिएको छु मैले चाहिँ। ल, मेरो यो टिकी बनिसकेको छ। हल्का हातले लाउनुपर्छ। अब एकपट्टि भइसकेको छ साथीहरू, अब यसलाई बिस्तारै पल्टाउने हो हल्का हातले। यो चप मेरो भइसकेको छ, यसलाई पार्छु म। मैले चुलामा मारिदिएँ। साथीहरू, क्रन्ची आलु चप तयार छ।